नमस्कार। एनआईटीभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन साता समाचारमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। समाचार सुरु गर्नु अघि प्रमुख समाचार शीर्षकहरू। गृहमन्त्री थापाको दावी, अपहरणकारीलाई 24 घण्टामा निस्तेज पार्न सफल। 7 करोड चन्दा असुलीको आरोपमा प्रकाण्ड पक्राउ। सांसद, मेयर, अध्यक्ष रहेकालाई कार्यकारी पद नदिइने। थापालाई कामुक प्रधान सेनापतिको कार्यभार। लामाको सम्पत्ति अवैध, 1 वर्ष कैद र 1 करोड रुपैयाँ जरिवाना। दासढुङ्गासम्म पानी जहाज ल्याउने सोच। व्यापार घाटा 27% वृद्धि, सबैभन्दा बढी भारत र त्यसपछि चीन। र अन्तर्राष्ट्रिय समाचारमा आफ्नै छोरामाथि यौन दुर्व्यवहार र बिक्री गर्ने आमा जेल चलान। एउटा खेल सन्दर्भमा एसिया कप क्रिकेटका लागि शरद भेषवाकर छनौटमा परेन। गृहमन्त्री रामबहादुर थापा बादलले भक्तपुरमा एक बालकको अपहरण गरी हत्या गरेका अपहरणकारीहरूमाथि भएको इन्काउन्टर बाहिर हल्लामा आए जस्तो फेक नभएको दावी गर्नुभएको छ। शुक्रबार भरतपुर विमानस्थलमा पत्रकारहरूको प्रश्नको उत्तर दिँदै गृहमन्त्री थापाले अपहरणकारीलाई 24 घण्टामा निस्तेज पार्न सरकार सफल भएको बताउँदै फेक इन्काउन्टर हल्ला मात्र भएको समेत दावी गर्नुभएको हो। गृहमन्त्री थापाले भन्नुभयो, 11 वर्षीय बालक निशान खड्का अपहरणकारीहरू इन्काउन्टरमै मारिएका हुन्। फेक इन्काउन्टर भएको चर्चा छ नि भन्ने प्रश्नमा उहाँले भन्नुभयो, सरकारले आफ्नो पोजिसन प्रश्न पारेको छ, यो विषयलाई हल्लाकै रूपमा बुझेको छ। त्यसक्रममा गृहमन्त्री बादलले समयमै काम नगर्ने ठेकेदारहरूलाई सरकारले सचेत गराएको बताउँदै सरकारको कदमबाट ठेकेदारहरूले समयमा नै काम सक्ने गरी काम तदारुकता देखाउन थालेको पनि दावी गर्नुभयो। उता अपहरणकारी भनिएका आफन्तले भने प्रहरीले डेराबाट पक्राउ गरेर जंगलमा लगी हत्या गरेको आरोप लगाउँदै आएका छन्। यस विषयमा गृहमन्त्री थापाले छानबिन गर्ने प्रतिबद्धता समेत संसदीय समितिमा दिनुभएको छ। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डलाई 7 करोड चन्दा असुलीको आरोपमा पक्राउ गरी थुनामा राखिएको छ। मंगलबार पक्राउ परेका प्रकाण्डलाई बुधबार जिल्ला अदालत काठमाडौँले 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। प्रकाण्ड विरुद्ध चन्दा ऐन 2030 अनुसार मुद्दा दर्ता गरिएको छ। हेटौडाबाट काठमाडौँ आइरहेका बेला बा 14 प 2729 नम्बरको सवारीमा रहेका प्रकाण्डसहित 3 जनालाई प्रहरीले मंगलबार साँझ करिब 7 बजेतिर दक्षिणकाली नगरपालिका 1 चालनाखेलबाट पक्राउ गरेको थियो। प्रकाण्डसँगै पक्राउ पर्नेमा कपिलवस्तु बाणगङ्गा 4 का मानबहादुर श्रेष्ठ र कालीकोटका कालिका गाउँपालिका 6 का हरिचन्द्र आचार्य रहेका छन्। प्रारम्भिक अनुसन्धानका क्रममा विभिन्न उद्योगपति, व्यापारी लगायतबाट अवैध रूपमा 7 करोड चन्दा असुलिएको पाइएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। प्रवक्ता खड्गबहादुर विश्वकर्मा पक्राउ परेको विरोधमा सो पार्टीले भने देशव्यापी आन्दोलनको घोषणा गरेको छ। पार्टीले साउन 25 गते देशव्यापी कोर सभा, 26 गते विरोध सभा, साउन 27 गते मसाल जुलुस र 29 गते नेपाल बन्दको घोषणा गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले सरकार, संसद र स्थानीय तहको मुख्य जिम्मेवारीमा रहेका नेता कार्यकर्तालाई कुनै पनि स्तरको पार्टी कमिटिको कार्यकारी पदमा नराख्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको सचिवालय बैठकले सांगठनिक एकीकरणका लागि सहज बनाउन संघीय र प्रदेश सरकारका मन्त्री, प्रादेशिक संसदका संसदीय दलका नेता र उपनेता, संघीय संसद र प्रदेश सभामा प्रमुख सचेतक, सचेतक, संसदीय समितिका सभापति, जिल्ला समन्वय समितिका संयोजक, सहसंयोजक तथा स्थानीय तहका प्रमुख, उपप्रमुख र अध्यक्ष, उपाध्यक्षलाई पार्टीको कुनै पनि स्तरको कार्यकारी पद अध्यक्ष र सचिवको जिम्मेवारी नदिने निर्णय गरेको हो। पार्टीले सरकार र सांसदको भूमिकामा रहेकालाई त्यहाँको काममा प्रभावकारिता ल्याउन तथा पार्टीमा जिम्मेवारी लिन चाहनेलाई स्थान दिन एक व्यक्ति एक मुख्य जिम्मेवारीको नीति लिएको छ। पार्टी एकतापछि नेता कार्यकर्ताको आकांक्षा र आन्तरिक प्रतिस्पर्धा व्यवस्थापनका लागि नेकपाले नयाँ मापदण्ड बनाएको हो। प्रधानमन्त्री, पार्टी अध्यक्ष, संघीय संसदका संसदीय दलको नेता र उपनेताको हकमा भने यो मापदण्ड लागू हुने छैन। प्रधान सेनापति राजेन्द्र छेत्रीले जङ्गी अड्डामा आयोजित एक समारोहका बीच कामु प्रधान सेनापतिको कार्यभार बालाधिकृत रथी पूर्णचन्द्र थापालाई बिहिबार हस्तान्तरण गर्नुभएको छ। प्रधान सेनापतिबाट अवकाश प्राप्त गर्नु एक महिना अगावै बिदा बस्ने नेपाली सेनाको प्रचलित परम्परा अनुसार प्रधान सेनापति शुक्रबारदेखि बिदामा बस्नुहुनेछ। नेपाली सेनामा सहायक सेनानी दर्जाबाट प्रवेश गरी देश, जनता र संविधानको रक्षाका लागि समर्पित भई करिब 40 वर्षसम्म अनवरत रूपमा सेवा गरी प्रधान सेनापतिको उच्च ओहदामा रहनुभएका छेत्रीले आगामी भदौ 24 गतेदेखि पदावधिको हदले नेपाली सेनाबाट अवकाश प्राप्त गर्ने हुनुभएको छ। सैनिक परम्परा अनुसार प्रधान सेनापति छेत्रीले बालाधिकृत रथी थापालाई प्रधान सेनापतिको सम्पूर्ण कार्यभार बुझबुझारत गर्नुभएको छ। बालाधिकृत रथी थापालाई यही साउन 20 गतेको मन्त्री परिषदको बैठकले शुक्रबारदेखि लागू हुने गरी कामु प्रधान सेनापतिमा मुकर्रर गरेको थियो। बुझबुझारतपछि कामु प्रधान सेनापति थापाले नेपाली सेनालाई आधुनिकीकरण गर्ने प्रयास स्वरूप कागजको कम प्रयोग गर्ने वातावरणका लागि डिजिटलाइजेसन मार्फत कार्यालयमा कामको सुरुवात गर्नुभएको छ। नेपाली काङ्ग्रेसका नेताका रूपमा परिचित गणेश लामालाई विशेष अदालतले सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा दोषी ठहर गरी 1 वर्ष कैद र रु 1 करोड बिगो बराबरको सम्पत्ति जफत गर्ने फैसला सुनाएको छ। विशेष अदालतका अध्यक्ष बाबुराम रेग्मी, न्यायाधीशहरू द्वारिकामान जोशी र रत्नबहादुर बागचन्दको इजलासले बिहिबार लामालाई कैद र रु 1 करोड 40 लाख 50 हजार सम्पत्ति बराबरको बिगो जफत गर्ने फैसला सुनाएको हो। नेपाली काङ्ग्रेसबाट काभ्रे प्रदेश सभा क्षेत्र नम्बर 1 को ख का उम्मेद्वार लामाले आपराधिक गतिविधिबाट रु 27 करोड 1 लाख सम्पत्ति जोडेको अभियोगमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले मुद्दा दायर गरेको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरेर 2070 जेठ 5 गते लामा सहित 5 जना विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई उपलब्ध गराएको थियो। विभागले सोही अनुसार विशेष अदालतमा मुद्दा दायर गरेको थियो। लामा बाहेक पासाङ लामा, रन्जु लामा, विनोद लामा, राकेश लामा र लक्ष्मी लामालाई अदालतले सफाइ दिएको छ। लामाको नाममा काठमाडौँ, भक्तपुर र ललितपुरमा 205 रोपनी जग्गासहित रु 27 करोड 1 लाख नगद अवैध रहेको उल्लेख गर्दै मुद्दा दायर गरिएको थियो। लामा हाल हात हतियार मुद्दामा दिल्ली बजार कारागारमा छन्। भिजन समाचारमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा। भिजन समाचारमा अबको सन्दर्भ पानी जहाजको। प्रधानमन्त्री केपी शर्मा ओलीको महत्वाकांक्षी योजना र धेरैले सपनामा महल खडा गरेको भन्ने गरेको नेपालमा पानी जहाज चलाउने कुरा अब साकार हुने दिशातर्फ अघि बढेको पाइएको छ। यस विषयमा अध्ययन पनि भइरहेको छ। जलमार्गका लागि भारतसँग समझदारी भएपछि प्रधानमन्त्रीकै निर्देशनमा एक अध्ययन समिति बनिसकेको छ। एक चरणमा भारतीय जलमार्ग सम्बद्ध अधिकारीहरू नेपालमै आएर छलफल गरेर फर्किसकेका छन्। अध्ययन समितिका संयोजक जल तथा ऊर्जा आयोगका सहसचिव माधव बेलबासेका अनुसार नेपाली टोलीले भारतका नदीमा अवलोकन गरेपछि भारतीय टोली पुनः नेपाल आउनेछ र नदीहरूमा जलमार्गको सम्भाव्यता स्थलगत रूपमै अध्ययन सुरु हुनेछ। बेलबासेका अनुसार सन् 2019 को अन्त्यसम्ममा भारतले गण्डक ब्यारेजभन्दा केही तलसम्म पानी जहाज ल्याउँदैछ। नेपालतर्फको नदीको सतह र बहावमा समस्या नदेखिए सन् 2020 सम्म नै पानी जहाज नारायणगढभन्दा माथिसम्म ल्याउन सकिने विश्वास नेपाली अधिकारीहरूको छ। हाल जलमार्ग सञ्चालनका लागि कानुनी व्यवस्थाहरू गर्ने र छुट्टै प्राधिकरण गठन गर्ने सम्मका कामहरू गर्नुपर्ने आवश्यकता छ। नेपाली भूभागमा टर्मिनल तथा स्टेसनहरू बनाउने काम पनि हुनुपर्दछ। भारतले अहिले पानी जहाज चलाउन हल्दियादेखि इलाहाबादसम्म 100 अर्ब र नारायणी नदीको भारततर्फको भूभागमा 27 अर्ब रुपियाँ खर्च गर्दैछ। 2019 को डिसेम्बरसम्म नारायणी नदी गङ्गा नदीमा मिसिने स्थानबाट वाल्मीकि नगरसम्म पानी जहाज ल्याउने लक्ष्य भारतको छ। त्यसै अनुरूप जलमार्ग विकासका लागि एकीकृत ढङ्गले भारतले काम गरिरहेको छ। वाल्मीकि नगरमा भारतीय टर्मिनल बन्दैछ। यो अवस्थामा नेपालले त्यहाँसम्म पानी जहाजलाई कम्तीमा चितवनको दासढुङ्गासम्म ल्याउने गरी प्रयत्न गर्नुपर्ने पनि बेलबासे बताउनुहुन्छ। हरेक वर्ष व्यापार घाटा घटाउने भन्दै नीति तथा कार्यक्रम र योजना बने पनि घाटा कम हुनुको साटो बढिरहेको छ। नेपालको व्यापार घाटा अघिल्लो वर्षको तुलनामा यो वर्ष बितेको आर्थिक वर्षमा 27.53% बढेको छ। गत आर्थिक वर्षको व्यापार घाटा 11 खरब 62 अर्ब 10 करोड 4 लाख 66 हजार रुपियाँ पुगेको छ। अघिल्लो वर्ष 9 खरब 11 अर्ब 26 करोड 67 लाख 4 हजार रुपियाँमा सीमित थियो। आयातमा निरन्तर वृद्धि र निर्यातमा निरन्तर ओह्रालो लागेका कारण व्यापार घाटा बढ्दै गएको छ। गत वर्ष पनि आयातको तुलनामा निर्यात वृद्धि निकै न्यून रह्यो। नेपालले गत आर्थिक वर्षमा 155 मुलुकसँग व्यापार गरेको थियो। त्यसमध्ये 27.5% मुलुकहरूबाट नेपालले निर्यातभन्दा बढी आयात गरेको छ। सबैभन्दा बढी आयात र व्यापार घाटा भारत र चीनसँगको हो। भारतबाट मात्रै 8 खरब 10 अर्ब 90 करोड 48 लाख 61 हजार रुपियाँको आयात भयो। निर्यात भने 46 अर्ब 60 करोड 49,56,000को मात्रै भएपछि भारतसँगको व्यापार घाटा 7 खरब 64 अरब 30 करोड 5 हजार रुपियाँ पुगेको हो। चीनबाट गत वर्ष नेपालमा 1 खरब 59 अरब 98 करोड 3 लाख 16 हजार रुपियाँका सामग्री आयात भए। त्यसतर्फ 2 अरब 43 करोड 77 लाख 44 हजार रुपियाँका नेपाली सामग्री निर्यात भए, जसले गर्दा चीनसँगको व्यापार घाटा 1 खरब 57 अर्ब 54 करोड 25 लाख 72 हजार रुपियाँ पुगेको छ। 1 खरबभन्दा बढी व्यापार घाटा हुने मुलुकहरूको सङ्ख्या 34 रहेको छ। भिजन समाचारमा अब एउटा अन्तर्राष्ट्रिय सन्दर्भ। अन्तर्राष्ट्रिय सन्दर्भमा आफ्नै छोरामाथि यौन दुर्व्यवहार बिक्री गरेको यो खबर। विश्वमा बाबुले छोरीमाथि यौन दुर्व्यवहार गरेका घटना त सार्वजनिक भइरहेकै छन्, तर आमाले छोरामाथि यौन दुर्व्यवहार गरेको र यौन दुर्व्यवहारकै लागि बिक्री गरेको घटना भने कमै सुनिन्छ। यस्तै घटना घटेको छ जर्मनीमा। जर्मनीकी ती महिलाले आफूले मात्रै छोरालाई यौन दुर्व्यवहार नगरी इन्टरनेट मार्फत छोरालाई बिक्री समेत गरेकी थिए। बीबीसीका अनुसार दक्षिण जर्मनीमा आफ्नो छोरामाथि यौन दुर्व्यवहार गरेको तथा इन्टरनेट मार्फत अन्य बाल यौन दुराचारीहरूलाई छोरा बेचेकी एक महिलालाई 12 वर्षको सजाय सुनाउँदै जेल चलान गरिएको छ। फ्राइबर्ग अदालतले ती महिलालाई उनका पुरुष साथीसँगै समान 12 वर्षको जेल सजाय सुनाएको हो। गत जुनमा त्यो मुद्दा सम्बन्धी सुनवाई सुरु हुँदा ती बालक 9 वर्षका थिए। ती बालकमाथि दुर्व्यवहार गरेका अन्य कैयौँ मानिसहरूलाई पनि हालैका महिनामा जेल सजाय सुनाइएको छ। गत वर्ष एउटा गोप्य सूचनाका आधारमा ती दुईजनालाई पक्राउ गरिएको थियो। उनीहरू त्यस्तो कार्य गरेको स्वीकार गरिसकेका छन्। अहिले 10 वर्ष लागेका ती बालकमाथि उनकी आमा र आमाका पुरुष साथीले 2 वर्षसम्म दुर्व्यवहार गरेका थिए। डार्कनेट भनिने मूलधारका सर्च इन्जिनहरूको पहुँचभन्दा बाहिर रहेको इन्टरनेट क्षेत्रमा उनीहरूले ती बालकमाथि यौन दुर्व्यवहार गरिएको भिडियोहरू राखेका थिए। बलात्कार, बालबालिकामाथि चरम यौन शोषण, बाल यौन दुराचार सम्बन्धी अश्लील भिडियोहरू बिक्री गरेको र जबरजस्ती त्यस्तो कार्यमा लगाएको अभियोगमा उनीहरू दोषी भेटिएका थिए। भिजन समाचारमा अब एउटा खेल सन्दर्भ। खेल सन्दर्भमा एसिया कप क्रिकेटको छनौट। मलेसियामा हुने एसिया कप क्रिकेटका लागि प्रारम्भिक चरणमा 19 खेलाडी छनौट गरिएको छ। टोलीमा अघिल्लो साता नेदरल्यान्ड्समा सम्पन्न पहिलो अन्तर्राष्ट्रिय एकदिवसीय खेलका क्रममा घाइते भएका शरद भेस्वाकर परेका छैनन्। नेपाली टोलीका मुख्य प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्काको टोलीले अनिल कुमार शाह, बसन्त रेग्मी, विनोद भण्डारी, दिपेन्द्र सिंह एरी, ज्ञानेन्द्र मल्ल, करण केसी, किशोर महतो, ललित सिंह भण्डारी, ललित नारायण राजवंशी, आरिफ शेख, प्रदीप एरी, रोहित कुमार पौडेल, सागर पुन, सन्दीप लामिछाने, सोमपाल कामी, सुभाष खकुरेल, सुनिल धमला र सुसन भारीलाई छनौट गरेको हो। नेदरल्यान्ड्स विरुद्धको एक दिवसीय खेलमा नरहेका सुनिल धमला, सागर पुन, विनोद भण्डारी, सुसन भारी र किशोर महतो प्रारम्भिक टोलीमा परेका छन्। बन्द प्रशिक्षण यही साउन 29 गतेदेखि सुरु हुने नेपाली क्रिकेट टोलीका व्यवस्थापक रमन कुमार शिवाकोटीले जानकारी दिनुभएको छ। उक्त प्रशिक्षणबाट एसिया कपका लागि 15 सदस्यीय टोली घोषणा गरिनेछ। छनौट प्रतियोगिता आगामी भदौ 11 देखि 22 गतेसम्म मलेसियामा हुँदैछ। उक्त प्रतियोगितामा UAE, Hong Kong, Nepal, Singapore, Malaysia र ओमानबीच प्रतिस्पर्धा हुनेछ। छनौट प्रतियोगितामा सहभागी 6 टोलीमध्ये शीर्ष स्थानको टोली भदौ 30 गतेदेखि युएईमा हुने एसिया कप छनौटमा सहभागी हुनेछन्। उक्त प्रतियोगिताबाट छनौट हुने टोली एसिया कपको समूह एमा रहेका भारत र पाकिस्तानसँग प्रतिस्पर्धामा रहनेछन्। यो सन्दर्भसँगै यो साताको भिजन समाचार यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः एकपटक। गृहमन्त्री थापाको दावी, अपहरणकारीलाई 24 घण्टामा निस्तेज पार्न सफल। 7 करोड चन्दा असुलीको आरोपमा प्रकाण्ड पक्राउ। सांसद, मेयर, अध्यक्ष रहेकालाई कार्यकारी पद नदिइने। थापालाई कामुक प्रधान सेनापतिको कार्यभार। लामाको सम्पत्ति अवैध, 1 वर्ष कैद र 1 करोड रुपियाँ जरिवाना। बाँसढुङ्गासम्म पानी जहाज ल्याउने सोच। व्यापार घाटा 27% वृद्धि, सबैभन्दा बढी भारत र त्यसपछि चीन। र अन्तर्राष्ट्रिय समाचारमा आफ्नै छोरामाथि यौन दुर्व्यवहार र बिक्री गर्ने आमा जेल चलान। एउटा खेल सन्दर्भमा एसिया कप क्रिकेटका लागि शरद भेस्वाकर छनौटमा परेन। हस्त, यो साता हामीलाई बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला, लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। आवश्यक सुझाव र सहयोगको अपेक्षासहित नमस्कार।